जिन्दगीमा असल मान्छे खोज्ने प्रयास कहिले नगर्नुहोस्, बरु आफू असल बन्नुहोस्। सायद तपाईलाई भेट्दा कसैको खोज पुरा भइहाल्छ कि। लासो फ्याफुल्ला अनि नमस्कार सम्पूर्ण दर्शक साथीहरूमा, साथै स्वागत छ मेरो डायरीको संसारमा। यहाँ छन् मनका शब्दहरू, भावनाका कविता र जीवनका छोटा ठुला कथा। साँझ होस् या बिहान, बर्सातको भेल होस् या हावाहुरी, यी शब्दहरूले तपाईँको मन छोओस् भन्ने मेरो चाहना हो। यो केवल च्यानल मात्र होइन, मेरो डायरीका पानाहरू, मेरो मनका शब्दहरू अनि मेरो हृदयको भावनाहरूको प्रतिबिम्ब हो। यहाँ तपाईँहरूले सुन्न सक्नुहुन्छ कविता, सम्झना, जीवनका कथा र आत्माको गहिराइबाट आएका शब्दहरू। आशा गर्छु यी शब्दहरूले तपाईँको मन पनि छुनेछन् र हामीबीच आत्मीय सम्बन्ध पनि बुनिनेछ। कृपया च्यानललाई लाइक, शेयर अनि सब्सक्राइब पनि गरिदिनुहोला। दर्शक साथीहरू, आज चाहिँ मैले अलिक सधैँभन्दा फरक अनि पृथक कोसेली लिएर आएको छु। जिन्दगी जिउनु आसान छैन। जिन्दगीमा सधैँ सफल मात्र भइन्छ भन्ने पनि छैन। जिन्दगीमा कति तिता मिठा उतार चढावहरू आइरहन्छन्, तर हामीले त्यो बाधा अडचनको बावजुद पनि आफ्नो तर्फबाट लगातार प्रयास गरिराख्यौँ भने सफलता मिल्दैन भन्ने पनि छैन। त्यसैले आजको यस भिडियो मार्फत जति पनि कार्यहरूमा अनि जीवनका हरेक पाइला पाइलाहरूमा असफलताले जित हासिल गरेर हारको सामना गरेर बस्नुभएका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई समर्पित गर्दै जिन्दगीमा हार कहिले खानु हुँदैन भन्ने सन्दर्भमा भिडियो तयार गरेको छु। कृपया अन्तिमसम्म भिडियोलाई हेरेर अनि सुनेर साथ दिनुहोला। जीवन भनेको केवल सफलता र खुसीको यात्रा मात्र होइन। जीवन भनेको सङ्घर्ष, असफलता, निराशा अनि कठिनाइहरूको लामो बाटो हो। हामी सबैले आफ्नो जीवनमा कहिले न कहिले असफलताको स्वाद चाखेकै हुन्छौँ। कसैले पढाइमा, कसैले काममा, कसैले मायामा त कसैले आफ्नो भविष्यको सपनाको संसारमा। असफलताको क्षणमा हामीलाई लाग्छ, अब म सक्दिनँ, अब मेरो बाटो यही अन्त्य भयो। तर साथीहरू, असफलता अन्त्य होइन। असफलता त नयाँ समयको सुरुवात हो। हरेक असफलता एउटा अवसर हो, जसले हामीलाई भन्छ फेरि प्रयास गर, अझ राम्रो ढङ्गले गर। जब हामी असफल हुन्छौँ, त्यो असफलताले देखाउँछ कि कुन बाटो गलत थियो, कुन तरिका कमजोर थियो र कुन स्थानमा सुधार गर्न आवश्यक छ। असफलताले हामीलाई झुकाउँछ तर तोड्दैन। असफलताले हामीलाई कमजोर बनाउँछ तर हार मान्न बाध्य कहिले पार्दैन। वास्तवमा असफलताले हामीलाई अझ बलियो बनाउने शक्ति बोकेको हुन्छ। दर्शक साथीहरू, म तपाईँहरूलाई एउटा सरल तर गहिरो कुरा भन्न चाहन्छु। जीवनमा जो हार मान्दैन नि, ऊ कहिले हार्दैन। हरेक मानिसको जीवनमा कठिन समय अवश्य आउँछ, कहिले आधी झैँ, कहिले रात झैँ अन्धकार, तर त्यो अन्धकार सधैँको लागि हुँदैन। त्यो अन्धकार पनि एक समयमा अवश्य बिहान हुन्छ, उज्यालो आउँछ र नयाँ अवसर सुरु हुन्छन्। त्यसैले असफलताले तपाईँलाई थला पारोस् तर कहिले रोकियोस् भन्ने हुँदैन। दर्शक साथीहरू, जब तपाईँ निराश भएर भुइँमा बस्नुहुन्छ, त्यस क्षणमा उठ्ने आँट गर्नुहोस्। जब तपाईँलाई लाग्छ अब म सक्दिनँ, त्यस क्षणमा भन्नुहोस्, मैले अझै हार मानेको छैन। त्यही सोच, त्यही आँट, त्यही धैर्यले तपाईँलाई लक्ष्यमा पुर्याउनेछ। सफलताको बाटो कहिले सजिलो हुँदैन। त्यो बाटो काँडाले भरिएको हुन्छ। कहिलेकाहीँ ढुङ्गा, कहिलेकाहीँ चट्टान अनि कहिलेकाहीँ अगम्य पहाड जस्तो लाग्छ। तर जसले त्यो बाटोमा निरन्तर हिँड्छ, जसले कहिले रोकिन्न, अन्तत ऊ आफ्नो लक्ष्यमा पुग्छ। संसारको कुनै पनि उपलब्धि एकैपटक हासिल हुँदैन। हरेक सफलताको पछाडि अनगिन्ती असफलता, आँसु र पसिना लुकेका हुन्छन्। त्यसैले त हरेस नखानुहोस्, हार नमान्नुहोस्। असफलता आए पनि, निराशा छाए पनि आत्मविश्वास गुमाउनु हुँदैन। तपाईँभित्र अपार क्षमता छ। तपाईँको सङ्घर्ष व्यर्थ जाँदैन। तपाईँको प्रयास एक दिन अवश्य रङ्गीन हुनेछ। दर्शक साथीहरू, कुनै पनि बलियो चट्टान हथौडाको पहिलो चोटले कहिले पनि टुक्रिँदैन, तर हथौडाको पटक पटकको चोटले त्यसलाई कमजोर बनाउँछ र अन्तिम चोटले त्यस बलियो चट्टानलाई अवश्य टुक्राइदिन्छ। परिवर्तन प्रकृतिको नियम हो। हरेक सानो सानो कदमले ठुलो दूरी घटाउँदै गन्तव्यतर्फ लैजान्छ। त्यसैले असफलतामा हार कहिले नखानुहोस्, निरन्तर प्रयास गरिरहनुहोस्। एक दिन तपाईँ अवश्य सफल हुनुहुनेछ। म अन्त्यमा यही भन्न चाहन्छु, जीवनमा सफलता पाउने केवल एउटा मात्र मन्त्र चाहिन्छ, निरन्तर प्रयास। जो लगातार प्रयास गरिरहन्छ, जो हरेक असफलतापछि उठ्छ, एक दिन अवश्य सफलता उसकै हुनेछ। त्यसैले बितेको हिजोबाट केही कुरा सिक्नुहोस्, भोलिको लागि केही प्लान बनाउनुहोस् र आजलाई डटेर जिउनुहोस्। जिन्दगीमा असफलताको ठाउँ छँदै छैन।
त्यसैले लगातार प्रयास गरिराख्नुहोस्, हार कहिले नमान्नुहोस्। एक दिन तपाईँले त्यो सफलता भन्ने चिजलाई तपाईँको हात अवश्य पार्नुहुनेछ। हवस् त, आगामी दिनमा यस्तै अन्य नयाँ नयाँ सिर्जनाहरू लिएर अवश्य आउनेछु। तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो, भित्री मनदेखि नै धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार, शुभ दिन, शुभरात्रि।